कैलालीको गेटा मेडिकल कलेजमा आइसोलेसन निर्माणको कार्य तीव्र गतिमा अगाडि बढेको छ। सङ्घीय सरकार तथा धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिकाको संयुक्त लगानीमा बन्न लागेको आइसोलेसन निर्माण कार्य तीव्र पारिएको हो। कोरोना संक्रमण दर तीव्र बढ्दै गएर संक्रमितहरूले बेड अभावमै ज्यान गुमाउन थालेपछि आइसोलेसन निर्माण कार्य तीव्र पारेको हो। बिजुली बत्तीको व्यवस्थापन गरिसकेर अहिले बेड निर्माण भइरहेको छ। अक्सिजन पुगे लगत्तै आइसोलेसन सञ्चालन हुने जनाइएको छ। नेपालमा लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण नियन्त्रण बाहिर गएपछि सङ्घीय सरकारले वृहत आइसोलेसन बनाउनका लागि गेटा मेडिकल कलेज रोजेको थियो र सीसीएमसीले निर्णय गर्दै गेटा मेडिकल कलेजमा आइसोलेसन बनाउन निर्देशन गरेको थियो। सङ्घीय सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट आफै स्वयं उपस्थित भएर आइसोलेसन निर्माणको काम अगाडि बढाएका थिए। अहिले आइसोलेसनका लागि आवश्यक पार्ने काम तीव्र रूपले अगाडि बढेको छ।
अब हामीले यस गेटा स्थित मेडिकल कलेजमा कोभिड केयर सेन्टरको सुरुवात गरिरहँदा अब यो व्यवस्थापन पक्षमा हामीले विद्युत लाइन जडान गरिसकेका छौँ। खानेपानीको पनि आज लाइन जडान भइसकेको छ भने अहिले तत्काल हामीसँग 30वटा बेड तयारी अवस्थामा छ र केही दिनमै अब अक्सिजनको कमी भएको हुँदा अक्सिजन सिलिन्डरहरू आउने बित्तिकै आज हामीले बैठक बसेर एउटा कर्मचारीको पनि कसरी व्यवस्थापन गर्ने, कर्मचारी पनि व्यवस्थापन गर्ने बित्तिकै यो महिनाभित्रै यहाँ सञ्चालन गर्ने सोचका साथ अगाडि बढिरहेका छौँ।
गेटा मेडिकल कलेजको निर्माणाधीन भवनमा बन्न लागेको आइसोलेसनका लागि बिजुली बत्ती, पानी लगायतका आवश्यक पर्ने काम भइरहेको छ। अहिले बेड निर्माण भइरहेका छन्। यससँगै एक दुई दिनभित्र अक्सिजन ग्यास पुगे लगत्तै आइसोलेसन सञ्चालन गर्ने जनाएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी नियन्त्रण गर्न सकिन्छ भनेर सीसीएमसीको बैठकलाई एउटा प्रस्ताव पेश गर्न भन्नुभएको थियो। त्यो प्रस्ताव पेश गर्दै गर्दाखेरि हाम्रो माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टज्यूले अब यो प्रदेशको लागि प्रदेश सरकारले केही गर्छ कि भन्ने आशमा निरन्तर स्रोत साधन परिचालन गर्छ कि भन्ने उसमा हामी केही न केही उसमा पर्खाइमा थियौँ, किनभने प्रदेश सरकारलाई यथेष्ट बजेट आएकै छ यो उसको लागि। अनि यहाँ केही पनि कदम नचालिएको देखेपछि अलिकति प्रभावकारी कदम चाल्नुपर्ने हामीले देखेका थियौँ। प्रभावकारी कदम कसरी चाल्न सकिन्छ, निर्माणाधीन गेटा मेडिकल कलेजलाई पनि हामी चाहिँ कोरोना केयर सेन्टरको रूपमा स्थापना गर्न सक्छौँ कि भन्ने हिसाबमा कुराकानी चल्दै गर्दा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूका नि त्यो प्रस्ताव राखेर स्वास्थ्य मन्त्रीज्यू, माननीय स्वास्थ्य मन्त्रीज्यू र माननीय उप प्रधानमन्त्रीज्यू सबै कहाँ यो प्रस्ताव लगेर जाँदाखेरि ठिकै छ, त्यो निर्माणाधीन बिल्डिङलाई चाहिँ तुरुन्तै कोरोना केयर सेन्टरको रूपमा स्थापना गर्न सकिन्छ, सङ्घीय सरकारले के के सहयोग गर्न सक्छ तपाईँहरूले लागत अनुमान बनाएर पठाउनुहोस्, तुरुन्त नै बजेटको व्यवस्था हुन्छ भनेर सङ्घीय हाम्रो माननीय मन्त्रीज्यू लेखराज भट्ट सर यहीँ आउनुभयो। यहीँ आएर सम्पूर्ण चाहिँ चरणमा छलफल गरेर तुरुन्तै मैले एउटा कुरा जोड्नुपर्दा के भन्छु भने यहाँ कुनै हाम्रो जस लिनुपर्ने कुनै पनि होडबाजी छैन। अहिले जनतालाई जोगाउने हो, ज्यान जोगाउने हो। जस लिएर अहिले चाहिँ यो आफ्नो यो प्रचारबाजी गरेर केही हुनेवाला पनि छैन। व्यक्ति, समाज, निजी सङ्घ संस्था, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार मिलेर अघि बढ्नको विकल्प नै छैन अहिले हामीले देखेको।
जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र डिसिसिएमसी कैलालीको मातहतमा रहने गरी धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाको सहकार्यमा मङ्गलबारदेखि निर्माण कार्य सुरु गरिएको हो। धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाले आवश्यक पूर्वाधार निर्माणमा जनशक्ति खटाउनुका साथै स्वयंसेवकहरूले अहिले काम थालिरहेका छन्। आवश्यक पर्ने स्वास्थ्य जनशक्तिका लागि गोदावरी र धनगढी उपमहानगरपालिकाले खटाउने जनाएको छ। साथै अवकाश प्राप्त चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई समेत सो आइसोलेसनमा सहयोगका लागि अपिल गरिएको छ।
र अहिलेको अवस्थामा जो यहाँ पूर्वाधारको अभाव थियो त्यो पूर्वाधार चाहिँ हामीले तयार गरेका छौँ। अब भोलि बेड 30वटा बेड आएको छ, सम्भवतः भोलि 20देखि 50 बेड भोलि आउँछ। त्यो बेड आइसकेपछि अफिस स्थापना हुन्छ। अफिस स्थापना भएपछि लगभग हामी पर्सिदेखि नै यहाँ जो हामीसँग अहिले एभाइलेबल छ धनगढीको महानगरपालिकासँग, गोदावरीसँग डाक्टर, नर्स, एचएको एउटा टिम तयार गर्छौँ। टिम तयार गरिसकेपछि अगाडि बढ्छौँ र सबैसँग आह्वान पनि गर्छौँ, व्यावसायिक साथीहरूसँग पनि आह्वान गरिराखेका छौँ। सङ्घ संस्था, दातृ निकायहरूलाई पनि यो क्षेत्रमा ल्याएर हामी उहाँहरूसँग पनि आह्वान गर्छौँ। र अहिले अब डिलर एसोसिएसनहरू जो स्वास्थ्य सम्बन्धीको, सामग्री सम्बन्धीको एमआरहरू हुनुहुन्छ उहाँहरूसँग पनि भोलि नै हामी बस्ने कुरा छ। भोलिदेखि यहाँ सचिवालय सुरु हुन्छ र पर्सिदेखि हामी लगभग सम्भवतः पर्सिदेखि हामी काम सुरु गर्ने अवस्थामा छौँ। तर
जुन यहाँको आइसोलेसनको चाहिँ थालनी दुईटा नगरपालिका मिलेर धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका मिलेर चाहिँ हामी अगाडि बढाएको छौँ। यसमा प्रशासनको चाहिँ ठुलो चाहिँ सहयोग छ। त्यसै कारणले गर्दा यसलाई अगाडि बढाउँदाखेरि हामीले विभिन्न खालका समस्याहरू भए। अहिले पनि चाहिँ गोदावरी नगरपालिकाभित्र यसमा चाहिँ सिलिन्डरका सवालका कुराहरू हुन् अथवा विभिन्न खालका कुराहरू भएर हामी यसलाई कसरी अगाडि बढाउने चाहिँ 3-4 चरणमा हामीले बैठक बसिसकेका छौँ। यो बैठक बस्ने क्रममा गोदावरी नगरपालिका धनगढीमा चाहिँ जिल्ला प्रशासन प्रमुखको चाहिँ संयुक्त बैठक बस्यौँ र चाहिँ अब पहिलो कुरो त चाहिँ अब सिलिन्डरहरू उपलब्ध गराउने भन्ने छलफल भयो र अनि त्यसपछि र अझै यसलाई व्यवस्थापनमा हामीले जे जसरी चाहिँ अगाडि बढ्नुपर्छ गोदावरी नगरपालिकाले र केन्द्रीय सरकारले जे उपलब्ध गराउँछ र त्यसबाट चाहिँ भएका यहाँबाट गर्नुपर्ने कुराहरू गोदावरी नगरपालिकाले पर्याप्त रूपमा चाहिँ अगाडि व्यवस्थापनको लागि कुनै कसुर राख्ने छैन भन्ने यहाँहरू माझमा म राख्न चाहेँ।
सो आइसोलेसनमा आवश्यक पर्ने स्वास्थ्य उपकरणका लागि सहयोग गर्न यहाँका निजी सङ्घ संस्थाहरूलाई पनि अपिल गरिएको छ। तत्काललाई अक्सिजन सहितको बेड मात्रै राखिए पनि बिस्तारै भेन्टिलेटर सहित जडान गर्नुपर्ने हुँदा विभिन्न क्षेत्रलाई सहयोग गर्न अपिल गरिएको छ। यससँगै यहाँका निजी क्षेत्रले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
के छ भने चाहिँ गत वर्ष पनि हामीले जुन कोभिडको सुरुवातीदेखि नै हामी कैलाली बुद्ध फाउन्डेसनले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। हरेक ठाउँमा अब निजी क्षेत्रले सपोर्ट गर्नुपर्ने ठाउँमा स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सधैँ हामी हातेमालो गरेर अगाडि बढिरहेको छौँ। अहिले पनि जुन गेटा मेडिकल कलेजमा जुन अब यो कोभिडको जुन आइसोलेसन राख्ने भन्ने कुराहरू भइरहेको छ, यसमा पनि निजी क्षेत्रले हाम्रो तर्फबाट गर्नुपर्ने हामी फुल्ली सहयोग गर्दैछौँ। आफ्नो ठाउँबाट सङ्घ संस्थाहरूलाई आह्वान गरेर यहाँको स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, उहाँसँग समन्वय गरेर सम्पूर्णले आफ्नो ठाउँबाट अहिले तत्काललाई अहिले जुन समस्याहरू देखिरहेको छ पछिल्लो चरणमा।
2000 क्षमताको आइसोलेसन निर्माण गर्ने भए पनि पहिलो चरणमा केही बेड भए पनि सञ्चालनमा ल्याउने भएको हो। यो आइसोलेसन तयार भएपछि बेड अभावमै छटपटिनु पर्ने अवस्थाको अन्त्य हुने अपेक्षा लिएको छ।